नमस्कार सबैजनालाई। आज 5th March 2021 हाम्रो एसएक्सी कम्प्युटर क्लबको SX3C को वेब डेभलपमेन्ट हाउसको फर्स्ट क्लास म सुरु गर्न गइरहेको छु। सो आज चाहिँ म भिएस कोड कसरी सेटअप गर्ने, समबडी लेफ्ट, भिएस कोड कसरी सेटअप गर्ने म सेटअप गर्न सिकाउँछु र त्यसमा हामी अलि भिएस कोडको एक्सटेन्सन्सहरू हाल्छौँ अनि अरू पनि थुप्रै कुरा। म आज त्यति HTML CSS त सिकिँदैन, म HTML अलिअलि सिकाउँछु, तर मेन चाहिँ म सेटअप गर्न सिकाउँछु है आज। सो अनि म अरू अरू टिप्सहरू पनि दिइरहेको हुन्छु वेबसाइट डेभलपमेन्ट बाहेकका कुराहरू, जस्तै मसित आज एउटा भर्चुअल मेसिन छ। त्यो भर्चुअल मेसिन भनेको के भन्दाखेरि अब जस्तै यो मेरो विन्डोजभित्र पनि यो मेरो मेन कम्प्युटर भयो अनि मेन कम्प्युटरभित्र मेरो डुप्लिकेट मतलब एमुलेटेड सिस्टम एउटा छ है। मैले यो किन गरेको भन्दाखेरि मेरोमा मैले भिएस कोड अलरेडी इन्स्टल गरेर सेटअप गरिसकेँ र मलाई त्यो डिलिट गरेर फेरि नयाँ हाल्नुको सट्टा मैले त्यो भर्चुअल मेसिनमा बेसिकबाट जानु, ओके, मैले त्यो फेरि सुरुदेखि सेटअप गर्नुको सट्टा बरु म फ्रेस विन्डोजमै फेरि सुरुदेखि भिएस कोड इन्स्टल गर्छु भनेर सोचेको। ओके, सो यो चाहिँ मैले भर्खरै फ्रेस विन्डोज इन्स्टल गरेको छु यता। सो म के गर्छु भन्दाखेरि ब्राउजर खोल्छु र म गुगलमा गएर भिएस कोड सर्च गर्छु है। अनि अहिले चाहिँ के अरे सर्च इन्जिन बिङ रहेछ, म त्यो पछि चेन्ज गरौँला, मलाई गुगल मनपर्छ, त्यो कुरा पछि। म यता भिएस कोड भनेर फर्स्ट लिङ्कमा के आयो भन्दाखेरि code.visualstudio, oh my god, code.visualstudio.com मा आयो है। यो वेबसाइटमा अब ओहो नो, ओके, यो वेबसाइट लोड हुन दियो। अनि यता डाउनलोड फर विन्डोज भन्ने एउटा अप्सन छ, त्यो म क्लिक गर्छु। सो त्यो क्लिक गरिसकेपछि ओ नो, म एकछिन है यसलाई स्क्रिन गर्छु, सरी फर इन्कन्भिनियन्स। अनि हाम्रो त्यो डाउनलोड फर विन्डोजमा क्लिक गरिसकेपछि हाम्रो डाउनलोड यता सुरु भयो। सो म यता सो अल डाउनलोड्स गर्छु र हाम्रो यता डाउनलोड सुरु भइरहेछ। सो भिएस कोड चाहिँ अब यो हामीले भर्खर चाहिँ युजर भर्जन इन्स्टल गरेको। अब यता म फेरि ब्याक गएँ code.visualstudio.com मा। यता हामीले यदि अदर प्लेटफर्ममा क्लिक गऱ्यो भने यता डाउनलोड फर विन्डोज वालामा भेरियस अप्सन्सहरू छन्, जस्तै युजर इन्स्टल छ, सिस्टम इन्स्टलर छ र जिप। अब यो 32 बिट 64 बिट हुन त अघि नकै डाउनलोड लिङ्कले आफै डिटेक्ट गरेर डाउनलोड गरिदिन्छ, तर अब युजर इन्स्टल र सिस्टम इन्स्टलरमा के फरक छ भन्दाखेरि युजर इन्स्टलरमा चाहिँ एउटा युजरकोमा इन्स्टल गरिदिन्छ र त्यसको लागि चाहिँ हामीलाई एडमिनिस्ट्रेटरको पासवर्ड चाहिँ चाहिँदैन के। सो हामीले यदि कम्प्युटर ल्याबमा इन्स्टल गर्नु पऱ्यो भने अब त्यहाँ त एडमिनको पासवर्ड थाहा हुँदैन, सो हामीले युजर भर्जन चाहिँ त्यहाँ इन्स्टल गर्न सक्छौँ। र बाई डिफल्ट अघि नै डाउनलोड भएको यो फाइल पनि युजर भर्जन नै हो। सो म यसलाई खोल्छु। यो भिजुअल स्टुडियो कोड चाहिँ हामीलाई किन चाहियो भन्दाखेरि हामीले वेबसाइट जस्तै बनाउन अब हामीले नोटप्याडबाटै बनाउँदा अलि लाइक राम्रो देखिँदैन, हामीले कोड सबै यता लेख्यौँ अनि कस्तो ब्ल्याक एन्ड व्हाइटमा त्यति राम्रो पनि देख्दैन अनि कस्तो हेल्प हुँदैन। अनि भिजुअल स्टुडियो कोडमा धेरै सर्टकटहरू हुन्छन्, त्यो हामीले युज गर्न सक्छौँ एक्सटेन्सन्सहरू म अहिले एकछिनपछि देखाउँछु। सो हामीले त्यो डाउनलोड भएको फाइल खोल्दाखेरि यस्तो आयो है, यो इन्स्टलेसन विजार्ड भयो। हामीले यता I accept this agreement गरेर म नेक्स्ट गरिदिन्छु र यो इन्स्टलेसन डाइरेक्टरी चाहिँ म डिफल्ट छोडिदिन्छु। यो नेक्स्ट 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 गरेर डाइरेक्टली स्किप गरिदिने होइन है सबैजना। यता यो प्रम्प्टमा चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रम्प्ट हो है। यता चाहिँ के भनेको छ भने एउटा चेक बक्सहरू छन् यता तिनवटा चारवटा, अनि यता के भनेको छ भने add open with code action to Windows Explorer file context menu, यो हामीले टिक गर्छौँ। यो तलको add open with code in यो पनि हामीले टिक गर्छौँ र register code as an editor for supported types यो पनि हामीले चेक गर्छौँ। सो यो तलको सबै चेक गरेर हामीले नेक्स्ट गर्छौँ अनि नेक्स्ट गरेर हामीले इन्स्टल गर्न थाल्छौँ। यो मैले किन गरेको भनेर म एकछिनपछि भन्छु। म मेरो भिडियो चाहिँ अफ गर्छु है। Welcome everyone who are new.
म पछि यो रेकर्डिङ पठाइदिन्छु। And if you are watching the recording, hello. So हाम्रो यो भिएस कोडको इन्स्टलेसन खतम हुन आँटेको छ अनि you gonna just wait for a while, just कति टाइम लाग्यो। म त्यति जेल यो सबै चाहिँदैन अहिलेको लागि ब्राउजर। र हामीले म त्यो पछि भन्छु। हामीले हाम्रो प्रोजेक्टहरू गर्न पछि चाहिँ डेस्कटपमा त्यो फाइलहरू नहालिकन, I don't think you're recording. I am recording through OBS किनकि मेरो गुगल मिटमा के अरे मेरो स्टुडेन्ट अकाउन्ट हो, सो रेकर्ड गर्न मिल्दैन। I am recording through OBS अनि म पछि रेकर्डिङ पठाइदिन्छु। सो यो हाम्रो भिजुअल स्टुडियो कोडको इन्स्टलेसन सक्यो। अब म यसलाई यता लन्च भन्ने अप्सन टिक गरेको छ, सो मैले यता फिनिस गरेँ भने लन्च गरिदिन्छ भिजुअल स्टुडियो कोड। सो यता बसेर चाहिँ हामीले हाम्रो सब वेबसाइटहरू बनाउने काम गर्छौँ। वेबसाइट बनाउने अनि अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि हामीले सबै भिएस कोडबाटै कोड गर्न सक्छौँ। यता के भन्न आएको छ, help VS Code by allowing Microsoft to collect, no no no, जे भने। अब हामीले के गर्छौँ भन्दाखेरि भिएस कोडमा यता चाहिँ हामीले जान्नुपर्ने कुराहरू, यता चाहिँ यो चाहिँ हाम्रो एक्सप्लोरर भयो। यता चाहिँ हामीले ओपन फाइल्सहरू, ओपन ट्याब्सहरू सबै देख्छौँ। म एकछिनपछि यहाँ फेरि आउँछु। यता चाहिँ सर्च छ, यो चाहिँ सोर्स कन्ट्रोल भयो। गिट यदि हामीले पछि पछि मैले गिट यदि चलाउन सिकाएँ भने यता गिट भर्जन कन्ट्रोल गरेर हामीले हाम्रो फाइलको पुरानो भर्जनहरू हेर्न सक्छौँ। अनि यो रन एन्ड डिबगको लागि छ र यो हाम्रो एक्सटेन्सन्सको लागि छ। सो म पहिला सुरु के गर्छु भन्दाखेरि म कन्ट्रोल एन गरेर नयाँ फाइल खोल्छु र अहिले फन्ट एकदम सानो छ। म सेटिङ्समा गएर यता तल्लोतिर सेटिङ्स छ र म यता सेटिङ्समा गएर यो सेटिङ्स पनि सेटिङ्समा गएर यता सर्च गर्ने अप्सन छ क्या, म जुम आउट गर्छु। यता यो माथितिर सर्च गर्ने अप्सन छ। म सर्चमा जस्तै फन्ट साइज भनेर सर्च गर्छु र एडिटरको फन्ट साइज अहिले 14 छ, म अहिलेको लागि 28मा हालिदिन्छु र ओ नो, 28मा हालिसकेपछि यो चाहिँ अब सेभ गर्नु पर्दैन, आफै सेभ हुन्छ। म यता जान्छु र ठुलो भयो। अब मैले भिएस कोड किन चलाएको भन्दाखेरि भिएस कोडमा पहिला सुरु त एमिट भन्ने एउटा अटो करेक्सन मतलब एब्रिभिएसन गर्नु मिल्छ। जस्तै अब मैले HTMA, मैले पहिला सुरु यो फाइल मैले सेभ गर्छु। हुन त यो पछि अर्को तरिकाले गर्न सिकाउँछु। मैले अहिलेको लागि index.html भनेर मैले फाइल बनाएँ डकुमेन्ट्स फोल्डरमा। अनि म के गर्छु भन्दाखेरि अब HTML फाइलमा अब हामीले पहिला पहिला त्यो ब्राकेट खोलेर HTML गरेर ब्राकेट बन्द गर्छौँ नि, अब ऊ एमिटले आफै HTML tag मैले ओपन गरेको थिएँ, आफै क्लोज गरिदियो है, त्यो चाहिँ एमिटले गरिदियो। अनि मैले यदि यता बिचमा मैले कर्सर हालेर एन्टर थिचेँ भने आफै त्यो ग्यापिङहरू पनि गरिदिन्छ है। अनि मैले HTML मा म अहिले यो सिकाइरह भन्दा पनि मैले भिजुअल स्टुडियो कोडको यसो अलि फिचर्सहरू भनिरहेको हो। म यो हेडमा यो किन गराएँ, यो कसो गराएँ म पछि भन्छु। सो HTML भित्र मैले हेड हालेँ, मैले अनि हेड हालेर मैले ट्याब थिचेको के, मैले यो HEAD भनेर थिचेँ र मैले ट्याब थिचेँ। ट्याब थिचेपछि अटो कम्प्लिट गरिदियो। हेडमा नि मैले अब जस्तै टाइटल हामीले यदि हामीहरूले लाइक पहिला पहिला हामीलाई स्कुलमा यदि कम्प्युटर सिकाएको थियो भने हामीले यता टाइटलमा हाम्रो वेबसाइट my website जस्तो गरी हालेको थियौँ, याद होला कि नभए पनि केही छैन, म सबै सिकाउँछु। र हेड गरिसकेपछि हामीले बडी सुरु गरेको थियौँ र मैले बडी थिचेर ट्याब थिचेपछि आफै यसो गरिदियो क्या। र एमिटले के गर्छ भन्दाखेरि, एमिट भनेको त्यो अटो करेक्सन टुलले मैले यदि हामीले त जहिले त्यो HTML file बनाउने बेला मैले भर्खर लेखेको जति कोड जहिले लेखिराख्नुपर्छ। सो त्यसको लागि सर्ट फर्म के हो भन्दाखेरि मैले एक्सक्लामेसन मार्क राख्छु र त्यहाँ एमिट एब्रिभिएसन भनेर आयो। मैले यदि ट्याब थिचेँ भने यसले आफै यो के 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 हाल्दो क्या। अहिलेको लागि त हामीलाई यो केही पनि चाहिँदैन, म पछि सबै सिकाउँछु यो के के हुन्छ। अनि यो फर्स्ट लाइन एक्सक्लामेसन मार्क त्यो angle bracket exclamation mark doc type HTML भनेको चाहिँ हामीले हाम्रो HTML, यो चाहिँ हाम्रो HTML5 file हो भनेर, मतलब हामीले HTML5 use गरिरहेका छौँ भनेर यसले सिग्निफाई गर्छ। र अब VS कोडको हामीले अब प्रोग्रामिङ गर्दा गर्दा हामीले के अरे अरू अरू एक्सटेन्सन्सहरूको पनि हेल्प लिन सक्छौँ। म कुनै कुनै एक्सटेन्सनहरू अहिले डाउनलोड गर्छु, मैले चलाउनेहरू एकदम हेल्पफुल छन् के। सो फर्स्ट चाहिँ हाम्रो ब्युटिफाई, BEAUTIFY, यो चाहिँ हाम्रो कोड फर्मेटर हो। म एकछिनपछि भन्छु त्यो। यो हामीले इन्स्टल गर्ने, मैले यता एक्सटेन्सनमा गएँ, यता ब्युटिफाई सर्च गरेँ र यता इन्स्टल गरेँ। अब यो ब्युटिफाई, अब यो फर्मेटरहरू अरू अरू पनि छन्, जस्तै प्रिटियर भन्ने पनि छन्। मैले किन ब्युटिफाई युज गरेको मैले बिर्सेँ, पहिल्यैदेखि म ब्युटिफायर चलाउँथेँ। अब ब्युटिफायर इन्स्टल भइसकेपछि अनइन्स्टल भनेर आयो, मतलब इन्स्टल भइसक्यो। अब मैले के गर्छु भन्दाखेरि मैले सिफ्ट आल्ट एफ थिच्यो भने यता फर्मेट गर्ने अप्सन आउँछ। There are multiple formatters भनेछ। म कन्फिगरमा थिच्छु र कन्फिगर थिचेपछि यता ब्युटिफाईको अप्सन आयो है। ब्युटिफाईको अप्सनमा क्लिक गरिसकेपछि ल अब यसले ब्युटिफाई गर्न थाल्छ हाम्रो कोडलाई। अब त्यो कस्तो भयो भन्दाखेरि यदि HTML मा खास हामीले सबै एउटै लाइनमा लेख्दा नि केही गल्ती हुँदैन कि, हामीले यो सबै एउटै लाइनमा लेखेर स्पेसहरू काहीँ नराख्दा पनि केही फरक पर्दैन। मैले सिफ्ट आल्ट एफ गरेँ भने यसले सब ठ्याक्क मिलाइदिन्छ। अनि जस्तै मैले पी ट्याग गरेँ, पी भनेको प्याराग्राफको लागि ट्याग हो, र मैले मानौ मैले पी एसएसओ गरेर मैले धेरैवटा पी ट्यागहरू हालेँ, अनि मैले सिफ्ट आल्ट एफ गर्दाखेरि सबै यसरी ब्युटिफाई गरिदिन्छ क्या एकदम मजाले। सो त्यो चाहिँ हाम्रो ब्युटिफाई एक्सटेन्सनले गरिदिन्छ। अब म अर्को नि कुनै कुनै एक्सटेन्सनहरू डाउनलोड गर्छु। त्यो चाहिँ हुन्छ ब्राकेट पेयर कलराइजर, COLO, bracket pair colorizer भन्ने यता आयो एक्सटेन्सन। यो हाम्रो मैले यता एक्सटेन्सनमा गएर सर्च गरेको हो। सो म यसलाई पनि इन्स्टल गर्छु है। यो यस्तो ब्राकेट ब्राकेट दिएको छ अनि यो यता कलर कलर गरेको छ। सो हामीले एकछिन वेट गर्छौँ यो इन्स्टल हुनको लागि। अनि ओके, इन्स्टल भयो। सो इन्स्टल भइसकेपछि अब यसले के काम गर्छ भन्दाखेरि म अब HTML मा मैले अब जाभास्क्रिप्ट मैले अहिले सिकाउँदिनँ, तर म जस्तै म भनी मात्र दिन्छु त्यो एक्सटेन्सनले कस्तो काम गर्छ भनेर। जाभास्क्रिप्टमा चाहिँ म पछि डिटेलमा सिकाउँछु। यो मैले स्क्रिप्ट ट्याग खोलेँ है, स्क्रिप्ट ट्याग खोलेर मैले बन्द गरिदिएँ HTML भित्रै। यो स्क्रिप्ट ट्यागभित्र चाहिँ हामीले जाभास्क्रिप्ट ल्याङ्ग्वेज लेख्छौँ है। सो मैले जस्तै इफ लेखेँ, अनि यो मैले जस्तै इफ अनि यता यता केही कन्डिसन होला, अनि इफ त्यो भयो भने त्यो गर्ने, त्यसको भित्र नि केही इफ होला होइन, इफ यो एन्ड यो, अनि हाम्रो वाइल लुप जस्तै पनि छ जाभास्क्रिप्टमा। त्यो म पछि पछि सबै सिकाउँछु। तर यसो हेऱ्यो भने हामीले ठ्याक्कै यो ब्राकेटको ओपनिङ र यो ब्राकेटको क्लोजिङ, जस्तै अब कहिलेकाहीँ यसो हुनसक्छ, यो मैले यसो गरिदिएँ, यो सबै ब्राकेटको ओपन क्लोज सबै एउटै ठाउँमा छ भने अब कुन ब्राकेटको ओपनिङ कहाँ हो, कुन ब्राकेटको क्लोजिङ कहाँ हो, त्यो कन्फ्युज होला भनेर ठ्याक्कै यसले ब्राकेटको हुन्छ नि पेयरलाई ठ्याक्क कलराइज गरिदिन्छ। सो यो चाहिँ हाम्रो ब्राकेट पेयर कलराइजरले गरिदिन्छ। अब अर्को पनि एक्सटेन्सनहरू छन्, म आज चाहिँ तिनवटा मात्रै एक्सटेन्सन्स देखाउँछु, अनि पछि पछि हामीलाई चाहिने चाहिने एक्सटेन्सन्सहरू पछि पछि डाउनलोड गरी जाने। सो अर्को चाहिँ म जहिले चलाउनेवाला त्यो हो लाइभ सर्भर है। म लाइभ सर्भर सर्च गर्छु एक्सटेन्सनमा र यो फर्स्ट रिजल्ट यो पर्पल कलरको वाइफाई जस्तो सिम्बल भएको म त्यसलाई इन्स्टल गर्छु र यो एकैछिनमा इन्स्टल हुन्छ। हामी एकछिन वेट गर्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि म पहिला यो इन्स्टल हुन दिन्छु है। यसले टाइम त लाग्दैन, 2-3 सेकेन्ड मात्र लाग्यो अनि हो, just a while. Oh my god, why it's taking time? Oh no. Okay, finally install भयो है, इन्स्टल भयो। अब यसले चाहिँ हामीले के गर्नु मिल्छ भन्दाखेरि जस्तै यो हाम्रो HTML file भयो नि, म अहिले इक्जाम्पलको लागि मात्र दिन्छु। मैले h1 tag, h1 ले चाहिँ के गर्छ भन्दाखेरि, oh no, okay, h1 tag। अब h1 ट्यागले चाहिँ के गर्छ भन्दाखेरि एउटा ठुलो हेडिङ बनाइदिन्छ। यो h1, h2, h3, h4, h5, h6 गरी छवटा हेडिङ ट्याग्सहरू हुन्छ। लाइभ सर्भर ब्राउजर यो पर्दैन केही पनि। सो मैले यो किन बनाएको भन्दाखेरि अब एकछिन है, मैले यो अब यो index.html भन्ने फाइल छ नि, अब मैले लाइभ सर्भर इन्स्टल गरिसकेपछि मैले यदि राइट क्लिक गरेँ भने यता ओपन विथ लाइभ सर्भर भन्ने एउटा अप्सन आउँछ है, ओपन विथ लाइभ सर्भर। म त्यसलाई क्लिक गर्छु र ए फोल्डर ओपन गर्नुपर्ने रहेछ। सो मैले अघि न मैले डाइरेक्टली एउटा HTML file open गर्दै नि, सो मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले अघि नै डकुमेन्ट्स एकछिन मैले अघि नै open with oh no, open with code भन्ने अप्सन मैले इन्स्टल गर्ने बेला भिजुअल स्टुडियो कोड इन्स्टल गर्ने बेला मैले के अरे ओपन विथ कोड भन्ने क्लिक गरेको थिएँ नि, त्यसले चाहिँ यता यो ओपन विथ कोड भन्ने राइट क्लिक गर्ने बेला यो चाहिँ अप्सन देखाउँछ क्या। सो मैले अघि न त्यो फाइल एकछिन यो चाहिँ फलो गर्नु पर्दैन, मैले अघि न यता गरेको थिएँ। सो मैले यो फोल्डरलाई चाहिँ ओपन विथ कोड गरेर गरेँ भने हाम्रो अघि न पर्पल बार आइरहेको थियो, अहिले ब्लू बार आउँछ कि, किनकि हामीले फोल्डर नै खोलेको छौँ। यो अहिले अलिकति टेक्निकल इस्यु भयो। म अघि न जो भने मैले के भनिरहेको थिएँ भने यदि हामीले फोल्डरलाई भिएस कोडमा ओपन गरेछौँ र त्यहाँ एउटा HTML file छ भने हामीले त्यो HTML फाइलभित्र गएर राइट क्लिक गरेर हामीले ओपन विथ लाइभ सर्भर गर्न सक्छौँ। अनि यो प्रम्प्ट आउँछ फर्स्ट टाइम गर्दाखेरि, यसमा चाहिँ अलाउ एक्सेस गरिदिने। यो किन आएको म एकछिनपछि गर्छु। र यो डिफल्ट ब्राउजर मेरो म माइक्रोसफ्ट एज नै हाल्छु र अलाउ एक्सेस गरिसकेपछि यसले हाम्रो अब HTML file web ब्राउजरमा खोलिदियो। अब यो किन मैले के अरे लाइभ सर्भर युज गरेँ, अब यो जस्तै मैले डाइरेक्टली यसलाई डबल क्लिक गर्दा पनि मेरो डिफल्ट ब्राउजर ओके, मैले डबल क्लिक गर्दा पनि खोल्न त यही HTML file खोल्छ, तर मैले लाइभ सर्भर किन युज गरेको हो भन्दाखेरि यता मैले लाइभ सर्भरको नामै लाइभ सर्भर छ नि त, यसले लाइभ सर्भर खोलिदिन्छ है। र यो हटाउनको लागि चाहिँ मैले यता क्लिक गर्दा पनि हुन्छ र मैले कन्ट्रोल बी थिचेर त्यो मिनिमाइज म्याक्सिमाइज गर्दा पनि हुन्छ है यो साइडको बारहरू। ओके, सो लाइभ सर्भरले चाहिँ के गर्छ भन्दाखेरि मैले गरेको चेन्जेस लाइभ, अब जस्तै मैले हेलो लेखेर मैले हेलो वर्ल्ड गरेर कन्ट्रोल एसले सेभ गर्न साथ यसले यता अपडेट गरिदिन्छ क्या। मैले यता हेलो वर्ल्ड 2 भनेर लेखेँ, सेभ गरेँ, अनि यसले त्यो यता देखाइहाल्यो कि मलाई यता गएर रिफ्रेस पेज रिफ्रेस केही गर्नु परेन, यसले देखाइहाल्यो। र यता यसले यो URL खोलिदियो क्या लाइभ सर्भरले। यो के हो भन्दाखेरि यो 127.0.0.1 रे अनि कोलन 5500 रे। अब यो के हो भन्दाखेरि यो चाहिँ हाम्रो के अरे एउटा डिभाइस भयो र त्यो डिभाइसभित्रको पोर्ट नम्बर यतिमा चाहिँ त्यो सर्भर रन भइरहेको छ। यो अब के बुझेन भने केही छैन, म एकछिनपछि बुझाउँछु। र हामीले index.html यता छ नि, यो index.html नाम किन हालेको भन्दाखेरि अब जस्तै मैले यता यसलाई कन्ट्रोल एकछिन है, म यता हेलो वर्ल्डको सट्टा मैले यो इन्डेक्स पेज हो भनेर म इन्डेक्स भनेर सेभ गरिदिन्छु। सो यता इन्डेक्स भनेर आयो है। अनि म यसलाई कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरिदिएँ भने यसले डुप्लिकेट फाइल बनाइदिन्छ यही सेम फोल्डरमा। यदि डकुमेन्ट्स हाम्रो यता यो डुप्लिकेट फाइल आयो र म यसलाई कपी गरेर मैले about.html गरिदिएँ भने म यसलाई नि अबाउट गरिदिन्छु। सो म लाइक दुई तिनवटा यस्तै बनाउँछु है, just wait a while. Services अनि यता सर्भिसेस भएको ठाउँमा services, just wait a while है। ओके, सर्भिसेस मैले सेभ गरेँ। सो यो तिनवटा फाइलहरू आयो र मैले यता index.html किन गरेको भन्दाखेरि बाई डिफल्ट यदि यो लोकेसनमा मैले index.html गरेर इन्डेक्स नै आयो, यदि मैले about.html गरेँ भने किन अबाउटै आयो? अबाउट मेरो स्पेलिङ रङ छ कि क्या? सेभ, ए अबाउट आयो, मैले सेभ गरेको थिएन होला। अनि मैले यता यदि सर्भिसेस गरिदियो भने सर्भिसेस आउँछ है। तर यदि मैले यो HTML .html नराखिकन मैले यत्तिकै 127.0.0.1:5500 यो मैले यत्तिकै सर्भरलाई पोइन्ट गरेँ भने बाई डिफल्ट index.html लाई पोइन्ट गरिदिन्छ क्या। सो हामीले जहिले वेबसाइट बनाउँदा हाम्रो होम पेजको नाम चाहिँ index.html नै राख्नुपर्छ। र यो 127.0.0.1 किन आएको भन्दाखेरि म एकछिनपछि भन्छु। अहिले चाहिँ म मेरो यो भर्चुअल मेसिनको काम बन्द भयो, सो म यसलाई एकचोटि बन्द गरिदिन्छु। अब चाहिँ म मेरो मेन कम्प्युटरमै देखाउँछु सबै। सो it's already 5:30 है। सो हामीले जहिले केही प्रोजेक्ट गर्नु अगाडि के गर्ने भन्दाखेरि एउटा ठाउँमा अब मैले जस्तै विन्डोज ई गरेँ है, मैले विन्डोज ई गरेर मेरो यो फाइल एक्सप्लोरर खुल्छ, त्यो एउटा सर्टकट हो। र प्रायः जसोको फाइल एक्सप्लोररमा यो बाई डिफल्ट क्विक एक्सेस आउँछ नि। हामीले यो के गर्छौँ भन्दाखेरि यता फाइलमा थिचेर चेन्ज फोल्डर एन्ड सर्च अप्सनमा गएर यता ओपन फाइल एक्सप्लोरर टु हामीले this पिसी गरिदिन्छौँ। यो चाहिँ विन्डोज 10मा मात्र हुन्छ, विन्डोज 7हरूमा चाहिँ दिस पिसी नै खुल्छ, तर विन्डोज 10मा चाहिँ के भएको छ क्विक एक्सेस खोलिदिन्छ क्या। सो अनि यता भएको बेला हामीले यता भ्यूमा गएर त्यो हिडन फाइल्सहरूलाई सो गरिदिन्छौँ र यो extension for unknown file type, जस्तै मेरो यो जुन भन्ने फोटो छ र जुन भन्ने फोटोमा .jpg .png भनेर केही छैन नि, म यसलाई हाइड एक्सटेन्सनमा म अनचेक गरिदिन्छु। सो हामीलाई यता जुन.jpg भनेर एक्सटेन्सनहरू आयो। र मैले के गरेँ भन्दाखेरि मैले भर्खर फाइल एक्सप्लोरर खोल्दाखेरि दिस पिसी खोल भनेर भने। सो मैले यता यसलाई बन्द गरेर विन्डोज ई खोलेपछि हाम्रो डिस्कहरू आउँछ क्या। सो हामीले अब जहिले अब फाइल यो खोल्नको लागि विन्डोज ई थिच्ने, विन्डोज प्लस ई है। अब हामीले हाम्रो जहिले जुनसुकै प्रोजेक्ट गर्नलाई पनि हामीले एउटा छुट्टै डाइरेक्टरी, एउटा डाइरेक्टरी प्रोजेक्ट्सको लागि मात्र भनेर राख्ने के, जस्तै कसै कसैले डेस्कटपमै सबै थुपारेर राख्छन्, त्यस्तो चाहिँ गर्दा अनअर्गनाइज पनि हुन्छ अनि हेर्ने बेला नि नराम्रो हुन्छ। सो के गर्ने भन्दाखेरि के भयो, something is not working, oh no. मैले जुन भने यता गएँ, मैले भर्खर न्यू फोल्डर बनाएको थिएँ। न्यू फोल्डर बनाउने सर्टकट चाहिँ कन्ट्रोल सिफ्ट एन, जहिले न्यू फोल्डर त्यो कन्ट्रोल सिफ्ट एन भन्ने सर्टकटले बनाउने। म यो फोल्डरको नाम प्रोजेक्ट, अनि प्रोजेक्ट्स के भन्छ, this destination already गर्ने, ओ प्रोजेक्ट्स भन्ने फोल्डर त रहेछ। म यो प्रोजेक्ट्स भन्ने फोल्डरलाई डिलिट गरिदिन्छु। सो मैले कन्ट्रोल सिफ्ट एन गरेँ, प्रोजेक्ट्स भन्ने फोल्डर बनाएँ है। अब यो फोल्डरभित्र म फेरि अब जस्तै कुन प्रोजेक्ट हो, सबै प्रोजेक्ट यता हाल्ने। अब जस्तै अब आजको नाम चाहिँ HTML भनेरै राख्छु है म। र त्यो फोल्डरभित्र म राइट क्लिक गरेर ओपन विथ कोड गर्छु र हाम्रो भिजुअल स्टुडियो कोड यता खुल्छ। र हामीले राइट क्लिक गरेर यतै यो हाम्रो फोल्डर HTML भन्ने फोल्डर छ र राइट क्लिक गरेर यता न्यू फाइल गरेर हामीले अघि नै गरे जस्तै index.html भन्ने फाइल क्रिएट गर्छौँ। यसरी चाहिँ जहिले क्रिएट गर्ने गर्नु। र यता पनि एउटा अप्सन छ त्यो फाइल क्रिएट गर्न, यहाँ पनि यहाँबाट थिचेर पनि जस्तै about.html so फाइलहरू बनाउनु मिल्छ। अहिलेको लागि index.html मा म अघि नै मैले एक्सक्लामेसन मार्क थिचेर त्यो एब्रिभिएट गरेर यस्तो के भन्छ यसलाई स्निपेट्सहरू हालेको थिएँ, त्यसरी म अहिले त्यो गर्छु। र अहिले अघि नै जस्तै म यता h1 हालेर हेलो भनेर राख्छु। सो म अघि नै के कुरा गर्दै थिएँ भन्दाखेरि मैले राइट क्लिक गरेर open with live server गरेको थिएँ र लाइभ सर्भर ओपन गर्दा यस्तो URL आएको थियो नि है। यो URL अब मैले यो हटाए पनि केही हुन्न किनकि मेरो index.html हो नाम, सो डाइरेक्टली त्यो index.html नहाल्दा पनि हुन्छ।
सो यो 127.0.0.1 भन्ने के हो भन्दाखेरि यो आइपी एड्रेसले चाहिँ यही डिभाइस, मेरो आफ्नै डिभाइसलाई यसले रिप्रेजेन्ट गर्छ के। अब यसलाई लोकल होस्ट पनि भन्छ। इनफ्याक्ट मैले यसको लागि 127.0.0.1 यो आइपी एड्रेसलाई मैले लोकल होस्ट भनेर लेख्दा पनि यही सेम फाइल यही सेम आउँछ कि वेबसाइट है, किनकि हाम्रो लोकल होस्टमा यो लाइभ सर्भर भन्नेले सर्भर रन गरेको छ। यसलाई चाहिँ पोर्ट नम्बर पोर्ट भन्छ, 5500लाई पोर्ट भन्छ। अहिले अलिकति अलि ओभरवेल्मिङ भयो भने केही हुन्न, म यो आफै मजाले यो सेकेन्ड नेचर भएर जान्छ कि पछि पछि। र मैले यो किन देखाएको भन्दाखेरि लाइभ सर्भरमा मैले अघि नै भने जस्तै यता मैले हेलो वर्ल्ड भनेर राखेर सेभ गर्न साथ यता चेन्जेसहरू अप्लाई भएर आउँछ। र यता यो हाम्रो कम्प्युटरमा सर्भर रन भइरहेछ र यदि म वाइफाईमा कनेक्टेड छु भने यो मेरो भोल्युम भयो, यो मेरो वाइफाई छ। मैले यता प्रोपर्टिजमा गयो भने तलतिर हाम्रो यता चाहिँ हाम्रो सबै वाइफाईको डिटेल्सहरू हुन्छ र तलतिर हाम्रो यो वाइफाईको हाम्रो यो IPv4 DNS server भन्छ, यो चाहिँ राउटरको आइपी एड्रेस भयो। र IPv4 address भने चाहिँ यो चाहिँ हाम्रो यही कम्प्युटर, यो नेटवर्कमा भएको यो कम्प्युटरको चाहिँ आइपी एड्रेस हो कि। अब त्यो मैले किन देखाएँ भन्दाखेरि यो अघि न 127.0.0.1 थियो नि, यसले चाहिँ के भन्छ भन्दाखेरि आफूसित भएको यो पोर्ट 5500 सर्भर खोल भनेर भनेको। अब यो 127.0.0.1 को सट्टा यदि मैले अघि नको यो आइपी एड्रेस मैले पेस्ट गरिदिएँ भने हाम्रो नेटवर्कको यो चाहिँ के हो भन्दाखेरि हाम्रो कम्प्युटर, यो स्पेसिफिक कम्प्युटर, यसले चाहिँ अब के गर्छ भन्दाखेरि हाम्रो राउटरमा यो आइपी एड्रेस भएको को छ त्यसको सर्भर पोर्ट नम्बर 5500मा कसको सर्भर रन भइरहेछ त्यो चाहिँ देखाऊ भनेर भन्छ। हामीले यो एन्टर गर्दा पनि हामीलाई त हेलो वर्ल्डै आउँछ र हेलो वर्ल्ड 2 पनि गऱ्यो भने हेलो वर्ल्ड 2 पनि आउँछ। तर अब अघि न 127.0.0.1 चाहिँ हामीले आफैलाई नै पोइन्ट गरेका थियौँ, यो चाहिँ अब हामीले अरूहरूको पनि हेर्नु मिल्छ कि। अब जस्तै मैले यो कम्प्युटरमा सर्भर रन गरेँ र मैले के गर्न सक्छु भन्दाखेरि यदि मैले देखाउन मिल्यो भने ओके, सो यो चाहिँ मेरो फोन भयो नि, मेरो फोन पनि अहिले यही वाइफाईमा कनेक्टेड छ है। सो म के गर्न सक्छु भन्दाखेरि मैले पनि यही आइपी एड्रेस हालेर यो कम्प्युटरको 192.168.16.106:5500 गरेर एन्टर गरेँ भने यसमा नि हेलो वर्ल्ड देखाउँछ है। यो चाहिँ मेरो फोनको अहिले स्क्रिन हो, यसमा नि हेलो वर्ल्ड देखाइरहेछ। र मैले यदि हेलो there गरेर सेभ गरेँ भने सबै ठाउँमा चेन्ज हुन्छ क्या। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि अब एउटा ठाउँमा चलाएर अब जस्तै मम्मीको ड्याडीको फोनहरूमा कस्तो देख्छ है, अब जस्तै काहीँ अर्को कम्प्युटरमा कस्तो देख्छ भनेर हामीले डाइरेक्टली यता टेस्ट गर्न सक्छौँ क्या। अनि एमिटको अर्को नि एउटा सर्टकट भने जस्तै अब जस्तै मैले H1 नै लिएँ फेरि, र हामीले LOREM गरेर लोरेम भने चाहिँ हाम्रो ऱ्यान्डम टेक्स्टहरू के। अब जस्तै मैले लोरेम 10 गरेँ र ट्याब गरेँ भन्दाखेरि अब मैले सेभ गर्छु र 10वटा ऱ्यान्डम वर्डहरू आउँछ। र यो वर्ड अब जस्तै कम्प्युटरमा कस्तो देख्छ, मोबाइलमा कस्तो देख्छ हेर्न सक्यो। हामीले यदि लोरेम 10 को सट्टा 20 गरिदियो भने ट्याब गरिदिएँ, मैले सेभ गरिदिएँ र यो 20वटा लेटर्सहरू आयो। 30 गरेर सेभ गरेँ भने 30वटा आयो। त्यसै त्यसै गर्नु मिल्छ। र म अहिले यो क्लोज गरिदिन्छु एकछिन है। सो त्यसपछि हामी आज के सिक्छौँ भन्दाखेरि अब आज HTML को पनि अलिकति बेसिक्सहरूदेखि सिकाउँदै जान्छु। मैले लाइभ सर्भर बन्द गरिदिएँ एकछिन है। यो हाम्रो भयो, मैले यता हटाइदिएको थिएँ। सो म HTML चाहिँ म अर्को क्लासदेखि चाहिँ मजाले बेसिकदेखि सिकाउन थाल्छु। आज चाहिँ म अलिकति जस्तै लाइक टेबल ट्यागहरू, टेबल ट्यागको चाहिँ एउटा इक्जाम्पल दिन्छु है। सो टेबल ट्याग पहिला पहिला हामीले क्लास हुँदा, मतलब 9-10मा हुँदा, केटाकेटी हुँदा हामीले पढेको थियो होला, टेबल ट्यागले हामीले टेबल बनाउनु मिल्छ भनेर। अब टेबल ट्यागको चाहिँ स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि, जस्तै मैले एउटा देखाउनलाई, टेबल हाम्रो रो हुन्छ र रोमा हाम्रो data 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 हुन्छ क्या। यो रो भयो अनि डाटा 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 हुन्छ है। अब त्यस्तो हुन्छ। अब मैले यो टेबल ट्याग ओपन गरेँ अनि म के गर्छु भन्दाखेरि टिआर गरेर टेबल रो फर्स्ट रो भित्र म टिडी गर्छु, ट्याब गर्छु अनि फर्स्ट रोभित्र अब जस्तै मैले यो टिडीमा चाहिँ हाम्रो डाटा हाल्ने है। मैले सेभ गर्छु र यता हेलो भनेर मात्र आयो र टेबल त आएन, किनकि हामीले टेबलमा बोर्डर कहीँ हालेको छैनौँ। त्यो बोर्डर चाहिँ म अर्को लाइक मजाले कसरी चाहिँ गर्ने हो चाहिँ म पछि सिएसएस सिक्ने बेला गर्छु। अहिलेको लागि यतिकै काम चलाऊ। यो बोर्डर मैले बोर्डर लेखेँ नि, यो पहिला पहिला चाहिँ हामीले युज गर्थ्यौँ, अहिले चाहिँ यो युज it is forbidden, मतलब यो चाहिँ हाम्रो अहिले युज नगर्दा राम्रो, एकदम यो डिप्रिसिएट भइसकेको छ। तर अहिले काम चलाउको लागि मैले हालिदिन्छु है। सो यो हाम्रो फर्स्ट रोमा फर्स्ट डाटा भयो नि। अब भिजुअल स्टुडियो कोडमा हामीले के गर्न सक्छौँ भन्दाखेरि, अब मलाई यदि यो कपी गर्नु पऱ्यो अरे क्या, यो लाइन मलाई कपी गर्नु पऱ्यो 4-5 चोटि भन्दाखेरि मैले अब जस्तै यसरी सेलेक्ट गरेर कन्ट्रोल सी गरेर यता राखेर कन्ट्रोल भी गरेर त्यसरी कपी गर्दा पनि हुन्छ। तर भिजुअल स्टुडियो कोडमा हामीले के गर्न सक्छौँ भन्दाखेरि, अब जस्तै मैले हाई लेखेँ र मलाई यो लाइन मैले जे भने लेखेँ अनि मलाई यो लाइन चाहिँ कपी गर्नु छ भन्दाखेरि यो सेलेक्ट नगरिकन म एउटै यो यतै हुन्छ नि, म केही सेलेक्ट नगरिकन कन्ट्रोल सी गर्छु र कन्ट्रोल भी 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 गऱ्यो भने त्यो लाइन चाहिँ कपी गरिदिन्छ क्या। अब त्यस्तै गरी मैले यदि कन्ट्रोल एक्स थिचेँ भने त्यो लाइन कट गरिदिन्छ। कट गर्नु भनेको कपी गरेर डिलिट गर्नु है। सो मैले यो चाहिँ किन देखाएको भन्दाखेरि, अब ल मैले एकचोटि यो कन्ट्रोल सी गरेर भी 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 गरेर गरिदिएँ है। सो यो हाम्रो फर्स्ट रोमा चारवटा कोलम आयो है, चारवटा डाटा आयो फर्स्ट रोमा चारवटा डाटा। मैले यसलाई नै फेरि यसो कपी गरेर है, यो सेकेन्ड रोमा नि चारवटा डाटा आउने भयो। अब हाम्रो रो एउटा छ, यो फर्स्ट रो भयो, अब हाम्रो सेकेन्ड रो पनि आउने भयो। म सेभ गर्छु र यता सेकेन्ड रो आयो। अब हामीले यसै गरी मैले खास एमिटको एउटा फिचर देखाउन आँटेको हो। हामीले भर्खर के गर्यौँ भन्दाखेरि टेबल लियौँ, टेबलको भित्र टिआर लियौँ र टिआरको भित्र हामीले टिडी लियौँ है। अब मैले एमिटको के देखाउन आँटेको भन्दाखेरि, अब जस्तै हामीलाई अब हुन त कहिले बनाउँदैनौँ, तर यदि अब हामीलाई स्कुलको रुटिन बनाउनु पऱ्यो एचटिएमएलमा भन्दाखेरि अब हामीलाई कतिवटा रो कतिवटा कलम चाहिन्छ भन्दाखेरि यस्तै सन्डेको भयो, Monday, Tuesday, Wednesday, Thursday, Friday, हामीलाई 6वटा रो चाहियो र हामीले त सन्डे मन्डे लेख्छौँ। अनि यो सेकेन्डदेखि चाहिँ हाम्रो 8वटा पिरियडहरू हुन्छ भन्दाखेरि हामीलाई 9वटा कलम चाहियो है। सो हामीले एमिटमा के गर्नु मिल्छ भन्दाखेरि टेबल लेख्यौँ नि, अब अघि नै हामीले टेबल लेखेर ट्याब गर्दाखेरि यो टेबल ट्याग बनेको थियो। अब टेबलमै हामीले यता के गर्न सक्छौँ भन्दाखेरि हामीलाई के चाहियो भन्दाखेरि टेबलभित्र है, यो ग्रेटर देन भनेको यो भित्र गइरहेको छ, यो हामीलाई टेबलभित्र हामीलाई टेबल रो चाहियो। कतिवटा रो चाहियो भन्दाखेरि Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday गरेर हामीलाई 6वटा रो चाहियो र हरेक रोभित्र हामीलाई टेबल डाटा चाहियो है। अब कतिवटा डाटा चाहियो भने 8वटा period plus that Sunday Monday गर्ने बेला हामीलाई 9वटा टेबल डाटा चाहियो भन्दाखेरि म त्यसलाई मल्टिप्लाई गरिदिन्छु र यति सबै लेखेर हेर टेबलभित्र टिआर 6वटा र सबै टिआरभित्र टिडी 9वटा गरेर मैले ट्याब गरेँ भने ल यसले अटोमेटिकली यो सबै बनाइदियो क्या। सो टेबलभित्र 6वटा त्यो छ यदि, अनि मैले यदि टिडीमा सन्डे भनेर लेखेर सेभ गरेँ भने यो यता छ सन्डे, यति यता म बोर्डर हालिदिन्छु, सेभ, र ऊ सन्डे भनेर आयो। अनि यो सबै डिब्बाहरूमा चाहिँ केही छैन, सो ब्ल्याङ्क ब्ल्याङ्क आउँदैछ। सो यो म सन्डे गरेँ, मन्डे गरेँ, ट्युजडे गरेँ, त्यसरी त्यसरी नै गर्दै जाँदा अब म ट्युजडे नै कपी गरिदिन्छु है। मलाई कन्ट्रोल एक्स, यो मैले कपी गरेँ। ल दिनमा कतिवटा, हप्तामा कतिवटा ट्युजडे हुँदो रहेछ। सेभ गरेँ मैले, ऊ यस्तो आयो है।
अब त्यही हामीले अब सन्डेको फर्स्ट पिरियड हामीले यदि अनि यता मलाई जस्तै अब मल्टिपल एडिट्स गर्नु पऱ्यो भने अब जस्तै मैले मेरो कर्सर त यता छ है, म के गर्न सक्छु भन्दाखेरि म अल्ट थिचेर म यता मैले क्लिक गरेँ भने यता दुईवटा कर्सर आयो है। अनि मैले फेरि अल्ट थिचेर यता सबै ठाउँमा क्लिक गरेँ भने नयाँ नयाँ कर्सरहरू आउँछन्। अब म के गर्न सक्छु भन्दाखेरि सबैमा एकैचोटि टाइप गर्न सक्छु के है। सन्डे त आठैवटा पिरियड फिजिक्स रहेछ, अनि मैले सेभ गरेँ भने ऊ फिजिक्स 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 भनेर आयो। मैले अब यदि तल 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 गएर मन्डेको पनि आठैवटा पिरियड म्याथ्स हालिदिएँ अरे होइन, म्याथ्स हालिदिएँ, अनि त्यसो गरी आउँछ। यो अब म स्टाइल चाहिँ पछि पछि गराउन सिकाउँछु, अहिलेको लागि चाहिँ यत्तिकै मैले अहिले यो सबै भिएस कोडको फिचर्सहरू मात्र अलिअलि देखाइरहेको हो है। यो HTML मैले सिकाइरहेको यो बुझ्नुपर्ने भन्ने त्यस्तो छैन। मैले जस्ट यो मल्टिपल सेलेक्ट गर्नु मिल्छ, त्यो एमिटले यति यति सिम्बल गरेर यस्तो यस्तो गर्नु मिल्छ भनेर सिकाइरहेको। अनि अब साइन्स भन्ने ठ्याक्क त छैन, तर अहिलेको लागि जे नि साइन्स भनेर लेखिदियो अरे। अनि ल फेरि म्याथ, अनि लास्टमा कम्प्युटर पनि हालिदिउँ न। ए सेकेन्ड लास्ट रहेछ कम्प्युटर। अनि लास्टमा के हालौँ के हालौँ के हालौँ के हालौँ के हालौँ के हालौँ, नेपाली हालिदिउँ। नेपाली, ओ नेपाली भयो, नेपाली। ओके, सो यो हालौँ। अनि टेबल ट्यागमा हामीले एउटा चिज के गर्न सक्छौँ भन्दाखेरि अब जस्तै हामीले सन्डेको फर्स्ट पिरियड फिजिक्स ल्याब छ अरे, अब फिजिक्स ल्याब त दुईवटा पिरियड हुन्छ, यसले दुईवटा टेबलको ठाउँ लिनु पर्यो। त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यो एउटा डाटाले दुईवटा कोलमको, जस्तै एउटा डाटाले दुईवटा कोलमको ठाउँ लिनु पर्यो भन्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि ओन्नो टिडी थियो, म यता स्पेस गरेर कोल स्प्यान भन्ने एउटा एट्रिब्युट छ, त्यो म पछि पनि फेरि आउँछु, अहिलेको लागि जस्ट मैले देखाइरहेको यस्तो पनि गर्नु मिल्छ भनेर। कोल स्प्यान गरेर मैले 2 गरिदिएँ भने, सेभ गरिदिएँ भने यसले दुईवटाको ठाउँ खान्छ है। तर अब अघि नै 8वटा पनि थियो र यो फेरि दुईवटाको ठाउँ खायो भने एउटा एक्स्ट्रा भयो, म एउटा एक्स्ट्रा चाहिँ डिलिट गरिदिन्छु। सो हामीले यसो गर्नु मिल्छ। र यदि अब यो कोल स्प्यान भयो नि, कोल स्प्यान जस्तै अब मैले यो म्याथ भन्ने चिजले यो यता यो दुईवटाको स्पेस खानु पर्यो भने चाहिँ हामीले यो म्याथको सेकेन्ड रोको होइन, यो मन्डे पछिको म्याथलाई हामीले यदि रो स्प्यान ROWSPAN गर्यो भने, रो स्प्यान दुईवटा गर्यो भने, सेभ गर्यो भने यसले दुईवटाको ठाउँ खान्छ। दुईवटाको ठाउँ खाएपछि फेरि यता तल साइन्सको 8वटा थियो, एउटा एक्स्ट्रा हुन जान्छ। र यो दुईवटाको सट्टा हामीले 3-4वटा गर्दा पनि हुन्छ। हाम्रो अलरेडी 547 भइसकेको रहेछ। सो अहिले आजको लागि चाहिँ मैले त्यही भिजुअल स्टुडियो कोड सेटअप गर्न सिकाएँ। अनि यस अहिलेको र म अर्को नै एउटा सिकाउँछु है आज। यो चाहिँ अनरिलेटेड हो वेबसाइट डेभलपमेन्ट भन्दा कम्पिटिसन भन्दा, मतलब वेबसाइट डेभलपमेन्ट हाउससँग अनरिलेटेड हो। त्यो चाहिँ के भन्दाखेरि मैले पहिला पहिला जस्तै सिडीहरू हाल्दाखेरि एउटा जस्तै just cool things to know भनेर चाहिँ हुन्छ नि, अब जस्तै यस्तो हो क्या, मैले सिडीहरू इन्सर्ट गर्दा चाहिँ यस्तो आइकनहरू आउँछ है, अनि यस्तो नामहरू आउँछ। तर मैले यदि मेरो पेन ड्राइभ इन्सर्ट गर्यो भने, मेरो पेन ड्राइभ इन्सर्ट गर्यो भने मेरो पेन ड्राइभ चाहिँ यस्तो आउँछ। अनि मैले यदि तिमीहरूसित पेन ड्राइभ छ र तिमीले यदि कहिले काहीँ F2 गरेर रिनेम गर्न खोज्यो भने राम्ररी रिनेमै हुँदैन, सबै क्यापिटल लेटर्समा आउँछ र आइकन पनि आउँदैन है। अनि म यसो हेर्दै थिएँ यो सिडीभित्र यता autorun.inf भन्ने एउटा फाइल रहेछ के। अनि यो autorun.inf भित्र चाहिँ यो के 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 रहेछ है। अनि मैले सर्च गरेँ कि यता आइकन भनेर आइकनको लोकेसन दिएको छ, अनि यता अटोरन भनेर लेखेको छ। सो मैले यसो सर्च गरेँ र के गर्नु मिल्छ भन्दाखेरि म नोट प्याड गर्छु। यसको लागि चाहिँ नोट प्याड नै खोल्नु है, यो चाहिँ किनकि अब यो इन्कोड हामीले पछि एउटा चिज गर्छौँ, त्यसको लागि चाहिँ नोटप्याड नै गर्ने, भिएस कोडबाट नगर्ने। सो हामीले के गर्छौँ भन्दाखेरि अटो रन, एकछिन है, हामीले त्यो आफ्नो पेन ड्राइभमा आइकनहरू पनि हाल्नु मिल्ने गरी बनाउनलाई होइन, यो एउटा फाइल बनाउँछौँ क्या, अटो रन भन्ने एउटा फाइल बनाउँछौँ। र यसमा हामीले के के लेख्छौँ भन्दाखेरि अर्को लाइनमा फर्स्टमा मैले बिग ब्राकेट लेखेर अटो रन लेखेँ। सेकेन्डमा मैले के गर्छु भन्दाखेरि आइकन is equals to, अब आइकन चाहिँ मैले अब जस्तै यो मलाई यो फोटो चाहियो भने मैले यो एकचोटि कपी गरेर यता हालिदिएँ होइन। आइकन is equals to जुन डट जेपिजी गरेँ भने र एकचोटि गरेर हेरौँ है। म सेभ गर्छु, यसलाई सेभ गरेर मेरो पेन ड्राइभभित्र हालिदिन्छु। हुन त यो अलिकति आउट अफ टपिक भयो, तर मलाई कस्तो खतरा लाग्यो। सो म सेभ, ओ मलाई यता फाइलको नाम autorun.inf, autorun.inf गरिदियो भने यता हामीले भर पेन ड्राइभमा autorun.inf भन्ने फाइल सेभ गऱ्यौँ, त्यसभित्र यति छ कन्टेन्ट है। अनि मैले अब यसलाई त्यो एप्लाई गर्नलाई चाहिँ हामीले रिनेम मात्र गर्छौँ अनि अप्लाई भइदिन्छ क्या। अब मैले भर्खर जेपिजी फाइल युज गरेको त्यो उसले मानेन क्या, जेपिजी गरेको आइकनै देखाएन। सो मैले अघि नै खोज्दाखेरि के भेट्टाएँ भन्दाखेरि एमएस हुन्छ नि, म वेबसाइट डेभलपमेन्ट भन्दा नि यसो यसो खतरा खतरा मतलब यस्तो मजा आउने कुराहरू पनि हुन्छ नि सिकाउन खोजिरहेको। मैले आइसिओ कन्भर्ट भन्ने एउटा वेबसाइट भेटाएको थिएँ, icoconvert.com। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले हाम्रो जेपिजी फाइल छ नि त्यसलाई आइसिओ भन्ने आइकन फाइल भनेर हामीले कन्भर्ट गर्न सक्छौँ कि। सो मैले यो चुज फाइल गरेर डेस्कटपमा भएको यो सबै वेबसाइट डेभलपमेन्टसँग रिलेटेड छैन, जस्ट एक्स्ट्रा सम नलेज है अहिले। अनि मैले अपलोड गरेँ है चुज फाइल गरेर। अब यसले चाहिँ हाम्रो जेपेग फोटोलाई आइकनमा कन्भर्ट गरिदिन्छ। यो चाहिँ हाम्रो फोटो भयो। मलाई चाहिँ मानौ यो सर्कलवाला फोटो भएर राम्रो लाग्छ भनेर, अनि म यता तल आएर सेलेक्ट the icon format, म ओरिजिनल साइज नै गर्छु र कन्भर्ट आइसिओ गर्छु है। अनि त्यो आइकन हाम्रो जेनेरेट भयो र म डाउनलोड आइकन गर्छु र यो हाम्रो चाहिँ आइकन भयो। म यसलाई ड्र्याग गरेर हाम्रो पेनड्राइभभित्र छिराइदिन्छु है। सो हाम्रो यो नयाँ आइकन चाहिँ यो भयो। अब यो हाम्रो फोटो पुरानो चाहिएन, जेपेग यो काम चल मतलब त्यसले काम गरेन। अब म जुन.ico भन्ने एउटा आइकन छ है, यो आइकन चाहिँ यस्तो खालको आइकन छ। सो अघि नको autorun.inf म यसलाई क्लोज गरेर फेरि यताबाटै खोल्दा पनि हुन्छ। यता चाहिँ म अब आइकन चाहिँ यदि मैले आइसिओ भनेर हालिदिएँ, यो सेम जुन.ico जुन.ico भनेर मैले सेभ गरिदिएँ र यो चेन्जेस एप्लाई गर्न चाहिँ यो यसलाई एक्चुली रिनेम गर्नु पर्ला। सो हेलो भनेर रिनेम गरेपछि अहिले किन नदेखाएको, जुन.ico जुन.ico, मेबी मलाई पेन ड्राइभ निकालेर फेरि हाल्नु पर्ला। सो म एकचोटि इजेक्ट it is यो नोटप्याड प्लस प्लस ए नोटप्याडको ट्राई अगेन। मैले पेन ड्राइभ इजेक्ट गरेर फेरि हाल्दा आइकन आएन। Oh no. We ran into some problem. Icon ए यता डबल इक्वल्स टु कहाँबाट आयो है तेरि, यो डबल इक्वल्स टु हुँदैन। सेभ, अब चाहिँ चल्छ है। अब मैले आइकन टु यता मैले जुन हालिदिएँ भने ए मेरो पेन ड्राइभको आइकनमा मेरो फोटो आयो। अनि यो चाहिँ सबै मैले यो निकालेँ अनि अरू हालेँ भने यस्तै फोटो आउँछ। अनि यता मैले अटो रनमा, यता अटो रनमा मैले यदि LABEL label equals to गरेर मैले जुन शाक्य गरेँ भने सेभ गर्छु, यसले चाहिँ हाम्रो पेन ड्राइभको नाम पनि ओभरराइड गरिदिन्छ कि। सो मैले यदि जे भए नि नाम हाल्दा पनि यसले जुन शाक्य त्यो पनि स्मल लेटर्समा आउने गरी गरिदिन्छ कि। सो हामीले यो पेन ड्राइभ कम्प्युटरमा हाल्दा पनि यस्तो हामीले यो नाम राख्न सक्छौँ।
अनि म अरू अरू पनि ट्राई गर्दै थिएँ, जस्तै मैले अब जस्तै मेरो टाइम त छ है, 5 मिनट बाँकी रहेछ। ओ नो, म नेपाली टाइप गर्न जहिले गुगल ट्रान्सलेट कहाँ आउँछु क्या, अनि यता नेपाली चुज गर्छु, अनि यता म JOON जुन SHAKYA Shakya भनेर यता नेपाली टाइप गरेर कपी गर्छु। अनि यदि मेरो नाम मलाई नेपालीमा सो गर्नु छ भने यसो गर्दा चल्ला कि नचल्ला, म सेभ गरिदिन्छु र यता गर्दा यस्तो पो आयो क्या। अब यो खास यो इन्कोडिङ नमिलेको हो र यसको सिम्पल फिक्स छ। म के गर्छु भन्दाखेरि म यता गएर फाइल सेभ एज गर्छु र हामीले हाम्रो पेनड्राइभभित्रको यसलाई अल टेक्स्ट गर्दाखेरि यो अल फाइल्स गरेँ मैले, चुज अल फाइल्स र autorun.inf। अब मलाई के गर्नु पर्यो भन्दाखेरि यता इन्कोडिङ भन्ने अप्सन छ, यो चाहिँ नोटप्याडले दिन्छ। यो सेभ गर्दाखेरि इन्कोडिङ म के गर्छु भन्दाखेरि UTF-8 छ, म UTF-16LE मा हालिदिन्छु र do you want to replace भनेर यस गरिदिन्छु है। अब यो इन्कोडिङ गरिसकेपछि अब के हुन्छ भन्दाखेरि मैले बन्द गरेँ अनि इजेक्ट गरेँ र अब मैले मेरो पेनड्राइभ हाल्दाखेरि के हुनु पर्यो, ऊ जुन शाक्य भनेर नाम आयो मेरो पेनड्राइभको। How cool is that? यही त्यही देखाउनु परेको थियो मलाई। अनि यदि हामीले यो आइकन त्यही होम स्क्रिनमै छ भने अब जस्तै कुनै एउटा फोल्डर जस्तै बनाएर, जस्तै आइकन भन्ने फोल्डरमा मैले बनाएर यो भित्र हालिदिएँ भने म के गर्न सक्छु भन्दाखेरि यो आइकनमा के अरे यो autorun.inf मा आइकनको लोकेसनमा आइकन अनि स्ल्यास गरेर ओ नो स्ल्यास स्ल्यास जुन.ico, यो आइकन कहाँ छ भन्दाखेरि आइकन भन्ने फोल्डरभित्र स्ल्यास भन्ने चाहिँ भित्र जुन.ico भन्ने आइकन छ भनेर मैले सेभ गरेँ भने पनि चल्नुपर्छ। सो मैले यदि निकालेर फेरि हाल्दा चलेन, किन नचलेको? यता मैले राम्ररी सेभ गरेन होला। आइकन अनि ब्याक स्ल्यास सेभ गर्छु, क्लोज गर्छु र यसपालि चाहिँ म इजेक्ट नै गरिदिन्छु ल। र यदि मैले अहिले ओके मेरो फोटो आयो। अझ लास्टमा हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि यो दुइटालाई राइट क्लिक गरेर प्रोपर्टिजमा गएर जेनरल प्रोपर्टिजमा हामीले हिडन पनि चेक गर्न सक्छौँ क्या। सो यो hidden apply to selected items only गर्दा नि हुन्छ। ओके, यो हिडन गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि यदि अघि नै हामीले त सो हिडन फाइल्स अन गरेका थियौँ, यदि त्यो अफ छ भने don't show hidden files default चाहिँ यो अफ नै हुन्छ क्या। सो पेन ड्राइभमा चाहिँ पेन ड्राइभभित्र चाहिँ यस्तो देखाउँछ, जस्तै मैले यता गएँ, पेन ड्राइभभित्र चाहिँ केही देखाउँदैन तर फोटो चाहिँ आउँछ कि। मैले निकालेँ र फेरि हालेँ, यस्तो देखाउँछ तर हामीले यता केही देखाउँदैनौँ। तर यदि सो हिडन फाइल्स अन गऱ्यो भने चाहिँ त्यो देख्छ। सो यस टाइम त भइसकेको छ। आज हामीले रेकर्डिङ त मजाले भयो होला है। फेरि आज हामीले भिएस कोडको ओहो यता गफ भएर not starting some basic stuff, thank you for the info. Oh Manish पनि आएको थियो। ओ Manish, hello, I didn't see you there. Okay, मैले रेकर्ड गर्दैछु। ओके, सो यस आज मैले भिएस कोड इन्स्टल गरेर भिएस कोडको थुप्रै एक्सटेन्सन्सहरू कसरी चलाउने त्यसो सिकाएँ, एमिटको बारे अलि भनेँ, एमिटले कसो कसो गर्न सकिन्छ र आजको त्यही बेसिक इन्ट्रो क्लास थियो। म अब एकछिनपछि यो रेकर्डिङ अब कति ल म त्यो पछि कुरा गरौँ ल। अनि यस आजको हाउस क्लास वाज हुन्छ नि समाप्त भयो, एकदम सक्सेसफुल भयो जस्तो लाग्यो। म अहिले रेकर्डिङ बन्द गर्छु and we will have a chat. Okay, so yes, thank you so much for watching. All the links म डिस्क्रिप्सनमा हालिदिन्छु। Yeah, bye bye.